हुन त धेरै टाइम लाग्ला बोल्न मिल्न, पहिला जस्तै अँगालो हालेर हिँड्न, झम्टिन, बुढो भन्न, बुढी भन्न, त्यो समय लाग्ला होइन, लागि पनि रहेको छ, त्यो म देख्न पनि सक्छु। दुईजना झगडा गरे, गरे जस्तो गरे, अनि त्यसपछि पैसा कमाए, फेरि मिले। यो कुरामा चाहिँ तपाईँहरू जसले सोच्दैछ नि, एउटा ग्रुप बनाएर भन्दैछ नि दुई चारजना, सबैले होइन, सबैले त सपोर्ट गर्नुभएको छ, तिमीहरू चाहिँ एकदमै गलत छौ क्या। किनभने पहिला हामी सँगै हुँदाको पहिला भिडियो गएर हेर क्या तिमीहरू, त्यति धेरैले माया गर्नुहुन्थ्यो सँगै हुँदा कि। र कतिले त मलाई यति रफ वर्ड पनि बोल्छन् इनबक्समा आएर, मेरो भेजा फ्राई भने म साइबर क्राइम जान्छु ती, म आएर यसरी बोल्दिनँ भनेको छु कसैको बारेमा पनि। कसैलाई मैले नराम्रो भन्दा जसले पनि आएर के अरे हिमेश सर ठिकै गर्यो, यस्तो रहेछ भन्ने उहाँहरूलाई पनि धन्यवाद। किनभने हिजोको दिनमा मेरो आँसु होइन, म रुँदै आएर मैले बोलेका कुराले तपाईँहरूले मलाई जज गरेको हो नि त होइन। अनि त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूसँग नि म रिसाएको छैन, किनभने मलाई सपोर्ट गरेर मलाई माया गर्नुभएको हो होइन। त्योतिखेर मलाई कराउनेलाई पनि यस्तो गरिस्, हिमेशको बेइज्जत गरिस् भन्ने सबैलाई धन्यवाद होइन। मिलौँ हामी, नमिलौँ हामी, मिल्यो भनौँ हामी, मिलेन भनौँ, त्यो त हाम्रो इच्छाको कुरा पनि त होला नि होइन र। मलाई घरमा झगडा पर्छ भने दुवै साइडले पर्छ होला, धेरै गल्ती कसको थोरै गल्ती कसको भन्ने मात्रै हो होइन। हामी कति कमाउँथ्यौँ, के गर्थ्यौँ, सातजना पालेर बसेको थियौँ होइन, आफ्नै गोजीको पैसाबाट भने उनीहरूको भाडा दिइदिने, खुवाउने, पढाउने हो कि घुमाउन लाने हो कि गरेको थियौँ भने त्यो पुरानो भ्युवर्सहरू आफैले बुझ्नुहुन्छ। र यसो भन्ने मान्छेहरू चाहिँ तपाईँ गलत हुनुहुन्छ। अझै पनि म राइट छु भन्नुहुन्छ भने चाहिँ माथि भगवान् हुनुहुन्छ, एक दिन भगवान्ले देखाइदिइहाल्नुहुन्छ। मैले देखिरहेको छु होइन। धेरै राम्रो गर्नेलाई, राम्रो भन्नेलाई thank you so much, appreciate गर्नेलाई। मलाई पनि थाहा थिएन जिन्दगीले अर्को मौका देला भनेर, तर जिन्दगीले अर्को मौका दिएको छ होइन। मान्छे भनेको गल्ती रियलाइज गर्नु हो भन्नुहुन्छ नि सबैले, त्यो एकदमै हो जस्तो लाग्छ। मेरो छोरीले डिस्टर्ब गर्यो है। त्यही हो, मान्छेले भन्छ नि गल्तीको रियलाइज गर्ने हो भनेर, हो गल्तीको रियलाइज गर्नुपर्छ मान्छेले होइन। घर घरमा समस्या कसको छैन, सबैको समस्या छ, सँगै मेरो पनि थियो होला होइन। त्यही हो, तर त्यो भन्दैमा छन् दुई चारजना एकदमै पछि परेका, हात धोएर लाग्नेहरू पनि छन् होइन, एकदम नराम्रै भन्ने, नराम्रै देख्ने होइन। मलाई एउटा म चित्त नबुझेको कुरा चाहिँ फ्याट्ट म भन्ने बानी छ होइन, मलाई फ्याट्टै भन्न मन लाग्यो त्यो कुरा पनि आज होइन। के अरे दुईजना झगडा गरे, अनि दुईजना झगडा गरे, गरे जस्तो गरे, अनि त्यसपछि पैसा कमाए, फेरि मिले। यो कुरामा चाहिँ तपाईँहरू जसले सोच्दैछ नि, एउटा ग्रुप बनाएर भन्दैछ नि दुई चारजना, सबैले होइन, सबैले त सपोर्ट गर्नुभएको छ, तिमीहरू चाहिँ एकदमै गलत छौ क्या। किनभने पहिला हामी सँगै हुँदाको पहिला भिडियो गएर हेर क्या तिमीहरू, त्यति धेरैले माया गर्नुहुन्थ्यो सँगै हुँदा। किनभने मेरो पुरानो भ्युवर्स, पुरानो सब्सक्राइबरलाई थाहा होला होइन, जो चाहिँ अहिले घरको झगडा मात्रै हेर्छ, अर्काको बुढी एउटाले भगाएको हो अनि एउटाको श्रीमती अर्कोसँग गएको हेर्छ, जसले घरेलु झगडा मात्रै हेर्छ हो, तिनीहरूलाई चाहिँ सायद थाहा छैन होला होइन। पहिला हामी मिलेर बस्दा, दुईजना सँगै हुँदा हामीलाई कतिले मन पराउनुहुन्थ्यो भनेर तिमीहरूलाई पुरानो भिडियो हेऱ्यो भने त्यहीँबाट थाहा हुन्छ है। अहिले त हाम्रो भ्युवरसिप घटेको, सबै कुरा घटेको हो, पहिला जस्तो छैन। यो एक वर्ष यता जुन हुनुपर्ने त्यो छैन। कारण हो हामी दुवैलाई सँगै मन पराउनुहुन्थ्यो, हामी सँगै छैनौँ, त्यही भएर त्यो कुरा पनि छैन होइन। त्यही भएर त्यो ए कति चाहिँ कमाएँ होला र मैले एक वर्षमा घर झगडा गरेर, त्योभन्दा डबल त मैले पहिला कमाएर पाँच सातजना पालेको नि थिएँ, रुम भाडा तिरेर, खुवाएर, मन लाग्दी वालछेल घुमाएर डुलाएर त्यो पनि गरेको थिएँ नि त मैले होइन। अनि यो कुरामा चाहिँ म के भन्छु भने तपाईँहरू चाहिँ सब गलत हुनुहुन्छ होइन। यो जुन चाहिँ भन्नुहुन्छ नि घर झगडा गरी, अनि घर झगडा गरेपछि कमाई, अनि कमाए अझ मिलेर, हिमेश सर र म मिलेर कमाएँ, अनि त्यसपछि घर बनाउन लाएँ, यो कुरामा चाहिँ तपाईँहरू चाहिँ एकदमै गलत, जसले सोच्दै हुनुहुन्छ एकदम गलत हुनुहुन्छ है। फेरि पनि भन्न चाहेँ होइन।
कसैले पनि कमाउनलाई घर झगडा गर्नै पर्दैन, केही कन्ट्रोभर्सिज निकाल्नलाई अरू पनि छन्। अनि त्यही श्रीमानको मुख हेर्ने, समाजमा बिगार्ने, छोरी छ सबैको बेइज्जत गर्ने, अनि त्यही श्रीमानसँग मिलेर बस्न सकिन्छ भनेको त्यत्रो ठुलो पैसाको लागि चाहिँ मलाई चाहिँ त्यत्रो ठुलो प्लान चाहिँ आउँदैन। किनभने म सिधा सिधा बाटो हिँडेर, सिधा सिधा कर्म गरेर, सिधा सिधा कमाएर खान खोज्ने आइमाई भएको भएर पनि होला, म दुःखमा एकदम मेहनतमा म एकदमै आस्था राख्छु होइन। भाग्यसँगै फेरि भाग्य छ भनेर चुप्लाएर बस्ने होइन, भाग्य छ भनेर पनि हुँदैन। किनभने भाग्य छ, उखानै छ त, भाग्य छ भनेर डोकोमा दुध दुहेर अडिन्छ भनेको जस्तो होइन। त्यही भएर म चाहिँ के भन्छु भने भाग्य हुनुपर्छ मान्छेको होइन। छैटीमा भाग्य लेख्ने दिनमा, छैटीको दिनमा भाग्य लेख्ने दिनमा होइन, कोर्ने दिनमा कपी कलमले भगवान्ले भाग्य लेखिदिने दिनमा होइन, कलमले भनौँ न, कलमले कापीमा लेख्ने दिनमा भाग्य पनि अलिकति बलियो हुनैपर्छ होइन। अनि सँगै कर्म पनि हुनुपर्छ के। भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिन्न भन्ने उखानै छ होइन, त्यो भन्न चाहन्छु। सो कर्म गरेको छु मैले, हिमेश सरले, हामी दुवैले कर्म गरेको छौँ होइन, दुवैले गरेको छौँ। मैले कहिले पनि भनेको छैन कि त्यो बेलामा ए हिमेश सर राइट थियो भनेर मैले कहिले पनि भनेको छैन। समय, परिस्थिति, उहाँ गलत, म गलत, सबै हामी गलत थियौँ। किनभने एकजना मात्रै गलत भएर पनि यहाँसम्म हुँदैन। दुवै, एउटा रोटी पाक्नलाई दुई साइड चाहिन्छ भने जस्तो घरमा झगडा पर्छ भने दुवै साइडले पर्छ होला। धेरै गल्ती कसको, थोरै गल्ती कसको भन्ने मात्रै हो होइन। ताली पनि दुवै हातले बज्छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यस्तो त्यही तपाईँहरूलाई होइन, अब यो मनको कुरा पोख्ने ठाउँ जस्तो भइसक्यो मेरो युट्युब, राम्रो नराम्रो सबै होइन। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु कि कुनै बनावटी देखावटी हामीले चाहिँ गरेको चाहिँ बिल्कुलै होइन होइन। अब तपाईँहरूलाई लाग्छ भने त्यो होइन भन्न पनि म सक्दिनँ होइन, किनभने जति छु, जहाँ छु, जस्तो छु, सबै दर्शकको मायाले छु। दर्शक भन्न पनि मलाई मन पर्दैन, वेल विसर्स भन्छु है म, सब्सक्राइबर्स वेल विसर्स भन्छु होइन। सो मेरो वेल विसर्सको कारणले छु, सब्सक्राइबरको कारणले छु। त्यही भएर म तपाईँहरूलाई नराम्रो पनि भन्न सक्दिनँ, किनभने क्रिटिसाइज गर्ने मान्छे भएन भने जिन्दगीमा उँगो पनि लागिँदैन, यो पनि मलाई प्रष्ट राम्ररी थाहा छ होइन। क्रिटिसाइज गर्ने मान्छेहरू पनि चाहिन्छ। हर कोही ठाउँमा राम्रो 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 भन्ने मात्रै मान्छे पनि हुँदैन। जुनै फिल्डमा नि फाइदा बेफाइदा, राम्रो नराम्रो सबै फिल्डमा हुन्छ। सायद यो युट्युब फिल्डमा पनि छ, झन् यो भन्ने बित्तिकै सोसियल मिडियाभित्र पऱ्यो युट्युब पनि होइन। सबै प्रकारको दिमागले सोच्न सक्ने मान्छेले हेर्नुहुन्छ होइन। एउटा त्यो स्याउलाई कसैले एकदमै रेड, एकदमै ब्युटिफुल, एकदमै साइन देख्यो भने त्यो अर्को नजरले कहाँ साइनिङ छ, त्यहाँ दाग छ भनेर दाग पनि देख्न सक्छ होइन। त्यही भएर नजरिया, हेर्ने नजरिया चाहिँ मान्छेको चाहिँ परिवर्तन गराएर पनि परिवर्तन हुँदैन यो, किनभने सबैको आफ्नो आफ्नो नजर हुन्छ होइन। त्यही भएर म तपाईँहरू कसैलाई नराम्रो पनि भन्दिनँ। तर एउटै कुरा यो जुन चाहिँ तपाईँहरू भन्नुहुन्छ, पहिला भन्नुहुन्छ नि, जसले भन्नुहुन्छ नि, जसले पहिला झगडा गर्यो अनि झगडा गरेर कमाएकी हो यसले होइन, कमाए, झगडा गरे जस्तो गरे अनि पछि मिले, यो कुरामा चाहिँ तपाईँहरू गलत, जसले भन्नुहुन्छ तपाईँहरू चाहिँ एकदमै गलत हुनुहुन्छ। र यहाँ हामी दुईजना मिल्दा कहाँसम्म थियो, केसम्म थियो भनेर त मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छ कि हामी कति कमाउँथ्यौँ, के गर्थ्यौँ, 7 जना पालेर बसेको थियौँ होइन। आफ्नै गोजीको पैसाबाट भने उनीहरूको भाडा दिइदिने, खुवाउने, पढाउने हो कि घुमाउन लाने हो कि गरेको थियौँ भने त्यो पुरानो भ्युवर्सहरू आफैले बुझ्नुहुन्छ। र यसो भन्ने मान्छेहरू चाहिँ तपाईँ गलत हुनुहुन्छ। अझै पनि म राइट छु भन्नुहुन्छ भने चाहिँ माथि भगवान् हुनुहुन्छ, एक दिन भगवान्ले देखाइदिइहाल्नुहुन्छ भनेर भन्न चाहन्छु होइन। सो अरू भन्ने कुरा केही पनि छैन होइन। अब हामीलाई मिल्न मन लाग्यो, हामी मिल्यौँ, हामी मिलिसक्यौँ होइन। ठुलो कुरा छैन, लोग्ने स्वास्नीको झगडा हो होइन। कतिजना डिभोर्स भएर पनि मिल्नु भएको छ भने हाम्रो त डिभोर्स चारचोटि अदालत गएर पनि डिभोर्स हुन नसकेको हाम्रो नै हो होइन। किनभने कहिले हिमेश सर बिरामी भइदिने, मुख देखेर माया लाग्यो होइन, अनि कहिले छोरीले ड्याडी धेरै खोज्ने, त्यो देखेर माया लाग्यो होइन। त्यही भएर यो कुरा मैले बारम्बार भनिराख्नु पनि पर्दैन होइन, किन मैले यो गरिनँ, त्यो गरिनँ, डिभोर्स गरिनँ भनेर भनिराख्न पनि पर्दैन। हामी दुई बिचको कुरा हो, मन मिलेन, आएर गलत गरेँ भने, बाहिर फुकेँ अथवा जेसुकै होस् न, मैले गलत गरेँ, मैले एक्सेप्ट गरेकै छु होइन। अनि अनि त्यो दुईजना बुढाबुढी कति डिभोर्स भएर पनि त पछि मिलेर मिल्नु भएको पनि त रेकर्डै छ नि त, होइन? कतिजना मिल्नु भएको छुटिन नसकेर भने हाम्रो त डिभोर्स पनि भएको थिएन। हामीले चाहिँ के सोच्यौँ भने माया नभएको भए हिमेश सर पनि डिभोर्स नदिई बस्नुहुन्थेन होला सायद। कतै न कतै माया थियो, यसको कोही छैन, केही छैन, एउटा साथमा छोरी छ भन्ने थियो होला उहाँलाई पनि, होइन? अनि त्यही हो, हामीमा अब पहिला जस्तै सुधार हुन त धेरै टाइम लाग्ला, बोल्न मिल्न, पहिला जस्तै अँगालो हालेर हिँड्न, झम्टिन, बुढो भन्न, बुढी भन्न त्यो समय लाग्ला, होइन? लागि पनि रहेको छ, त्यो म देख्न पनि सक्छु। अनि पहिला जस्तो कुनै हालतमा, किनभने त्यत्रो बिग्रेको घर एक वर्ष छुट्टै छुट्टै बसेको त्यो टाइम लाग्छ, होइन? झ्याप्पै आएर मसँग बसिहाल्न अथवा बसिहाले पनि पहिलाको जस्तो राम्रो रिलेसन बनाउन एकदमै टाइम लाग्ला, होइन? तर टाइम लागे पनि हामी आफू सुध्रिन्छौँ, हामी आफू मिल्छौँ, हामी एकअर्कालाई सपोर्ट गर्छौँ। हामीलाई गल्तीको रियलाइज भइसक्यो अथवा हामी भित्रभित्र मिलिसक्यौँ भने, होइन, त्यो कसैलाई केही भन्ने ऊ पनि छैन जस्तो लाग्छ मलाई, होइन? कसैलाई केही भन्नुपर्छ जस्तो पनि लाग्दैन मलाई, होइन? अनि अर्को कुरा म के भन्न चाहेँ भने, होइन, जस्तो यो छ नि, यो दुईजना भित्रभित्र मिलिसके यिनीहरूले नदेखाएको, हामीले भनेकै छैनौँ हामी नमिलेको छौँ। हामी त्यो त हाम्रो इच्छाको कुरा होला नि त। हामी मिलौँ, हामी नमिलौँ, हामी मिल्यो भनौँ, हामी मिलेन भनौँ, त्यो त हाम्रो इच्छाको कुरा पनि त होला नि, होइन र? मलाई चाहिँ त्यो लाग्छ कि हामीलाई भन्न मन छैन कि हामी मिल्यौँ मिलेनौँ भनेर हामीलाई भन्न मन छैन कि मिल्यौँ भनेर, होइन? किनभने हामीलाई पनि केही कुरा लागिरहेको होला नि त। किनभने म भनेको भगवान्मा धेरै विश्वास गर्ने मान्छे, होइन? अनि त्यसपछि कसैको आँखा लाग्यो भन्ने लागिरहेको होला र ए झ्याप्पै नमिलिहालौँ, ग्रह शान्ति गरौँ, यो गरौँ, त्यो गरौँ, होइन? भगवान् मान्ने मान्छेले त त्यही त भन्छ नि, आँखा लाग्यो अरूको ग्रह शान्ति गरौँ, होइन? राम्रो नजरियाले हेर्दा नि मान्छेको आँखा लाग्छ अरे के, होइन? म मेरै छोरीलाई पनि मैले हेरेको हेरेको गरेँ, मेरै पनि आँखा लाग्छ अरे। किनभने म यो कुराहरू एकदमै विश्वास गर्छु। हेर्नु है, कसैले गर्नु होला, कसैले नगर्नु होला, आफ्नो ठाउँमा छ। र हामी त्यो पनि कमेन्ट ए भित्रभित्रै मिलिसके, भित्रभित्रै मिलिसके, भित्रभित्रै मिलिसके, त्यो भन्नुपर्ने जरुरतै छैन। हामी बुढाबुढी हो, भित्रभित्रै मिलौँ कि भित्रभित्रै सुतौँ कि भित्रभित्रै के के गरौँ कि, होइन, त्यो हामी दुई बिचको कुरा हो क्या। त्यही भएर म चाहिँ के भन्छु भने त्यो ऊ लेनदेनको सरोकारको कुरै होइन कतिपय मानिसहरूको, होइन, जसले इनबक्समा पनि आएर गर्नुहुन्छ, भन्नुहुन्छ, होइन, कसैले फोन गरेर भन्नुहुन्छ, होइन, सोध्नुहुन्छ, कराउनुहुन्छ, भन्नुहुन्छ, राम्रो नराम्रो भन्नुहुन्छ, यस्तो गऱ्यो अहिले यस्तो भनेर। कतिले त मलाई यति रफ वर्ड पनि बोल्छन् इनबक्समा आएर, मेरो भेजा फ्राई भने म साइबर क्राइम जान्छु ती, म आएर यसरी बोल्दिनँ भनेको छु कसैको बारेमा पनि। कज मसँग एउटा फ्यामिली छ, अहिले छोरी छ, मेन म छोरीको लागि सम्झिन्छु, होइन, त्यही भएर मात्रै हो। नभए म भनेको कस्तो मान्छे हो भनेर एभ्रिबडी नोज, सानो कुरालाई पनि ठुलो बनाउने आइमाई म, होइन। अनि म चाहिँ यही नै भन्न चाहन्छु कि प्लिज अलिकति मान्छेलाई, तपाईँको नि घरमा छोरी चेली होला नि, इनबक्समा आएर कतिसम्म भन्ने, कतिसम्म नगर्ने, कस्ता कस्ता फोटो पठाउने भनेर चाहिँ दिमागमा चाहिँ त्यो रह्योस्। अनि कुन दिन म गएर साइबर क्राइममा हालेँ भने चाहिँ पक्कै पनि तिमीहरू फेक आइडी नै बनाएर गरे पनि, इनबक्सको कुरा गर्दैछु है म यहाँ, कमेन्टको कुरा गर्दै छैन, तिमीहरू चाहिँ बस्नेवाला छैनौ। जो जसले मलाई यस्तो गर्छौ, होइन, तिमीहरू चाहिँ बस्नेवाला छैनौ भनेर भन्छु, होइन। अनि त्यही हो, सँगै भिडियो आयो भने पनि फेरि यहाँ अर्को अर्थ लाउनेवालाहरू पनि छन्, मैले अगाडि नै भनिदिन्छु यो कुराहरू, होइन। के भन्छन् भने हिजोसम्म यस्तो गऱ्यो, आज ऊ टाँसिँदै आयो भन्नेहरू पनि हुनेवाला छन् फेरि। त्यो हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ सोसियल मिडियामा के भन्दा के हुन्छ भनेर। त्यत्तिकै हामी पनि 10-12 वर्ष यहाँ टिकेर बसेको छैनौँ सोसियल मिडियामा, होला चलेको 5-7 वर्ष भयो होला, तर हामीले सङ्घर्ष गरेको त 10-12 वर्ष भयो नि त, त्यत्तिकै भगवान्ले यति दिनु पनि भएको होइन नि त। त्यही भएर म यति नै भन्न चाहन्छु, होइन, जसले अर्काको नराम्रो गर्छ त्यो भगवान्ले देख्नुहुन्छ, होइन। योभन्दा बढी म केही पनि बोलिनँ, भगवान्ले देखाउनुहुन्छ। जसले अर्काको नराम्रो सोच्छ, जसले अर्काको नराम्रै चाहन्छ, त्यसलाई चाहिँ भगवान्ले देखाउनुहुन्छ भनेर भन्न चाहन्छु। र सबैजनालाई चाहिँ thank you so much, धेरै सपोर्ट गरिदिनु भएको छ, सँगै मिल्ने उमा गएछौँ, एकदमै खुसी लाग्यो भनेर भन्नुभएको छ, त्यसमा पनि म एकदमै thank you so much भनेर भन्न चाहन्छु। जो जसले चाहिँ मिलेर बस्नु, राम्रो गर्नु भनेर आशीर्वाद होइन, जसले सपोर्ट गरिदिनु भयो उहाँहरूलाई पनि एकदमै मनैदेखि धन्यवाद होइन। हिजो जोसँग हामी जो हिमेश सर र मेरो झगडा पर्दा, हिमेश सरलाई मैले नराम्रो भन्दा जसले पनि आएर के अरे हिमेश सर ठिकै गर्यो, यस्तो रहेछ भन्ने उहाँहरूलाई पनि धन्यवाद। किनभने हिजोको दिनमा मेरो आँसु होइन, म रुँदै आएर मैले बोलेका कुराले तपाईँहरूले मलाई जज गरेको हो नि त होइन। अनि त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूसँग नि म रिसाएको छैन, किनभने मलाई सपोर्ट गरेर मलाई माया गर्नुभएको हो होइन। त्योतिखेर मलाई कराउनेलाई पनि यस्तो गरिस्, हिमेशको बेइज्जत गरिस् भन्ने सबैलाई धन्यवाद होइन। अनि जे होस्, हामी अगाडि बढ्ने सोचेका छौँ, राम्रो सोचेका छौँ, राम्रो होस् होइन। हिजो जत्तिकै छैन फ्रेन्डली रिलेसन दुईजनामा, त्यो डेभलप होला भोलिको दिनमा, अल because भगवान्को आशीर्वाद अनि तपाईँहरूको आशीर्वादले भन्न चाहन्छु। सो यति भन्दै thank you so much. धेरै के कराउनु, do not forget to subscribe my YouTube channel होइन। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला होइन। अगाडि बढ्ने हिम्मत राखेको छु। त्यत्रो श्रीमानको मैले नराम्रो भनेर पनि त्यही श्रीमानसँग अगाडि बढ्छु भन्न पनि एउटा महिलालाई चाहिँ आँट हिम्मत चाहिन्छ कि भित्रै मनदेखि होइन। किनभने मैले चाहिँ त्यो हिम्मत राखेको छु होइन, मेरो छोरीको लागि राखेको छु होइन, मेरै लागि पनि राखेको छु। किनभने विवाह भनेको घरिघरि हुँदैन होइन। त्यसैले चाहिँ मैले चाहिँ अगाडि बढ्ने हिमेश सरसँगै आँट राखेको छु होइन। अनि मान्छेले विवाह गरेर गए पनि आफ्नो भाग्य कहिल्यै मेटिँदैन भनेर भन्छन्, त्यो पनि एकदमै राम्रो कुरा हो। म हिमेश सरसँगै बसेँ भने हिमेश सरले पनि के अरे मेरो छोरीले पनि ड्याडी पाउने, मैले पनि श्रीमान पाउने होइन। अनि त्यति नै सोचेँ मैले होइन। म अर्को पनि बिहा गरेर जान सकिन्थ्यो उहाँले मैले, तर हामीले बच्चाको लागि सोच्यौँ होइन। टाढा टाढा भएर हेर्नको लागि मेरो एउटा आँट दिने फ्यामिली छैन होइन। सेपरेटिङ प्यारेन्ट सेपरेट भएर बसेर नि गरिराख्नु भएको छ, किनभने उहाँहरूको आँट दिने कोही न कोही हुन्छ, किनभने मेरो आँट दिने कोही पनि छैन। म बिरामी भएर ढलेँ भने म बिस्ताराको बिस्तारा हुन्छु, यहाँ उठाउने कोही छैन, छोरी सानो छ होइन। त्यही भएर नि मैले सँगै हिँड्ने निर्णय गरेँ, सँगसँगै हात समातेर जो व्यक्तिको बेइज्जत गरेँ त्यही व्यक्तिसँगै हिँड्ने निर्णय गरेँ होइन। हिजोको दिनमा मलाई सपोर्ट गर्नेलाई पनि धन्यवाद। आजको दिनमा सबैले राम्रो भनिदिनु भएको छ, तपाईँहरू सबैलाई पनि एकदम मनदेखि नै धन्यवाद होइन। भगवान्लाई पनि धन्यवाद होइन। सो भन्नु पनि हुन्छ तपाईँहरू भगवान्ले जुराएकै जोडी हो, यत्रो भइकन नि यस्तो भयो भनेर मैले कहिले पनि सोचेको थिएन। फेरि पनि हाम्रो मिलिन्छ, मिलन हुन्छ, हिमेश सर आउनुहुन्छ, फेरि सँगै बसिन्छ भनेर मैले कहिल्यै सोचेकै थिएन। अब जिन्दगी सकियो होइन, छोरीको जिन्दगी सकियो, म त मरुला, प्यानिक अट्याक आउला, डिप्रेसन होला, बिहोस होला, एउटा कुनामा लडेको लडै हुम्ला, मैले त्यस्तो सोचेको थिएँ होइन। तर केही छैन, फेरि भगवान्ले जुराइदिनु भएको छ। सो सँगसँगै हात समातेर हिँड्ने अटुट बाचा गरेकी छु। हेरौँ के हुन्छ, कहाँसम्म पुगिन्छ। Thank you भन्दै धेरै बोल्न मन लाग्छ। Thank you so much, love you all. माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू है, सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला जति सक्दो भनेर भन्न चाहन्छु। So thank you so much.